यहाँ भगवान रामको लीलासँग दीपावलीसँग सम्बद्ध लक्ष्मीको कुरा गर्नुपर्दा इन्द्र राज्य लक्ष्मीको विषय छ यहाँ। हेर्नुहोस्, वंश भगवानबाट दुई वंश प्रारम्भ भयो, चल्दै आयो, एक सूर्य वंश, एक चन्द्र वंश। यसै अन्तर्गत सब छन्। त सूर्य वंशमा एक राजा भए। प्रारम्भमा भगवान नै हुन् उद्गम स्थल यो वंशको। भगवानबाट भगवानका पुत्र भए ब्रह्माजी, ब्रह्माजीबाट भए सूर्य वंशको बताउँदैछु म। अर्को चन्द्र वंशमा अत्रि इत्यादि श्री कृष्ण भए, सूर्य वंशमा भगवान राम भए। त भगवानका पुत्र भए ब्रह्माजी, ब्रह्माजीका पुत्र भए मारीची, मारीचीका पुत्र भए कश्यप, उनका दुई श्रीमती बहिन दिति अदिति, तीबाट यी दानव राक्षस देवता मनुष्य सब हुँदै आए र त्यही लाइनमा इक्ष्वाकु भए। यही वंशज जब अगाडि बढ्दै गयो त मान्धाता तपाईँले नाम सुन्नु भएको छ, यही सूर्यवंशकै थिए। त्रिशङ्कु पनि यही वंशका थिए। हरिश्चन्द्र पनि सूर्यवंशी थिए। हरिश्चन्द्रका पुत्र थिए रोहित, रोहितका पुत्र थिए हरित, हरितका पुत्र थिए चम्प। यही प्रकारले प्रख्यात राजाहरू भए। सगर, अंशुमान, दिलीप, भगीरथ, जो भागीरथीलाई यो संसारमा ल्याए ती पनि त्यही वंशमा भए। यही प्रकारले खटवाङ्ग भए, दीर्घबाहु भए, रघु भए, अज, दशरथ, भगवान राम। यो पुरा लिङ्क हो। त यहाँ राजा दशरथ जो थिए उनलाई यही संसारको राजा भए तापनि इन्द्र राज्य लक्ष्मी प्राप्त थियो भगवान रामका पितालाई। जब उनी यहाँबाट जान्थे स्वर्ग त इन्द्रले आफ्नो आसन खाली गरेर राख्थे। यानि कि यो संसारको लक्ष्मी पनि प्राप्त थियो, साधारण लक्ष्मी, राज्य लक्ष्मी, इन्द्र राज्य लक्ष्मी पनि। त दीपावलीको साथ साथमा भगवान रामको साथ साथमा एक साथ लपेटिदिए। उनका पिताजीलाई जुन प्राप्त थियो त लक्ष्मीजीको पनि आराधना साथ साथ गर्दै आयो। त यो प्रकार दीपावलीको दिन गाईको पूजा, दीपावली मनाउनु भगवान राम अयोध्या फर्केको खुसियालीमा एवं उनका पितालाई जुन प्राप्त थियो त्यो सबलाई प्राप्त होस्, त्यसको निमित्त यो आराधना पनि गर्न थालियो।